जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएका हुन्, जो आदरको योग्य परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ अनि उहाँ महिमित हुनुहुन्छ। उहाँलाई सधैँ महिमा हुन आवश्यक छ, कारण उहाँ त्यो महिमाको योग्य परमेश्वर हुनुहुन्छ। परमप्रभु पवित्र हुनुहुन्छ अनि उहाँले हामीलाई त्यो पवित्रतामा रहनको लागि, पवित्रतामा पाइने प्रशस्तताको जीवनमा जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। पवित्रताले हाम्रो जीवनमा स्वतन्त्रता ल्याउँछ, तर पापले चाहिँ हामीलाई बन्धनमा राख्दछ। पापले चाहिँ हाम्रो जीवनलाई तितो बनाइदिन्छ। तर परमेश्वरको पवित्रतामा हामी जब जिउँछौँ, त्यो पवित्रतामा चाहिँ प्रशस्तताको कुराहरू हामी पाउँदछौँ। यसकारण परमेश्वरले हामीलाई भन्नुहुन्छ, पवित्र हौ जस्तो म पवित्र छु। अनि परमेश्वरको वचनले हामीलाई सधैँ उहाँको पवित्रतातर्फ लैजान्छ। परमेश्वरको वचनले हामीलाई सधैँ उहाँको प्रशस्ततातर्फ लैजान्छ। आउनुहोस्, त्यो जीवित वचनबाट आज हामी केही कुरा हेर्नेछौँ। परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तक 38 अध्यायको म 15 देखि 18 पदसम्म पाठ गर्नेछु। उत्पत्तिको पुस्तक 38 अध्यायको 15 देखि 18 पदमा यसो लेखिएको छ, तिनले मुख छोपेको हुनाले यहुदाले तिनलाई देखेर वेश्या भनी ठाने। सडकको किनारमा गएर उनले तिनलाई भने, लौ मलाई तिमी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भनी तिनलाई थाहा थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाफ दिए, बगालबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईँले त्यो नपठाउन्जेल मसँग केही चिज बन्दगी राख्नुहुन्छ कि? 18 पद, यहुदाले भने, म के बन्दगी राखौँ? तिनले भनिन्, तपाईँको छाप र त्यसको डोरी र तपाईँको हातको यो लट्ठी राखे हुन्छ। यसैले यहुदाले तिनलाई ती चिजहरू दिए र तिनीसँग सहवास गरे अनि उनीबाट तिनी गर्भवती भइन्। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई उचाल्छौँ अनि महिमा दिन्छौँ। तपाईँको शक्तिशाली वचन, जीवन दिने वचन, पवित्रतामा हामीलाई डोर्याउने वचनमा प्रभु आज हामीलाई ल्याइपुर्याउनु भएको छ। अब वचन बोल्दै गर्दा, वचन सुन्दै गर्दा शक्तिशाली पवित्र आत्मा तपाईँको अभिषेक र नियन्त्रण हामीलाई दिनुहोस्। वचन बोल्नलाई, सुन्नलाई तपाईँको प्रत्यक्ष हस्तक्षेप राखिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया, आमेन, हालेलुया। यहाँ हेर्दै गर्दाखेरि, यो घटनामा आउँदै गर्दाखेरि यहुदाको बुहारी तामार जो चाहिँ विधवा हुन्छन्, अनि तामारको श्रीमान चाहिँ मरेको हुन्छ। अनि त्यसपछि तामारको देवर, अर्को देवर त्यहाँ जाँदै गर्दाखेरि तामारबाट सन्तान बनाउनको लागि जानुपर्ने थियो। तर त्यो यहुदाको त्यो अर्को माइलो चाहिँ छोराले पनि त्यहाँ परमेश्वरको क्रोधलाई सामना गरेको हामी पाउँछौँ। अब तामार चाहिँ एक्लै आफ्नो माइतमा गएर बसेको समय हो यो चाहिँ। तर अनि जब यस्तो समय आयो अनि यहुदा चाहिँ त्यो ठाउँमा जहाँ चाहिँ तामार बसेकी थिइन्, आफ्नै बुहारी बसेको ठाउँतिर घुम्दै जाँदाखेरि बाटोको किनारमा तामारले चाहिँ आफ्नो विधवाको कपडालाई खोलेर फुकालेर वेश्याको वस्त्र पहिरेर किनारमा बसिरहेको हुन्छन्। त्यसपछि यहुदाले त्यो हेर्दै गर्दाखेरि त्यहाँनिर वेश्या देखेपछि यहुदाको भित्रमा चाहिँ कामवासनाको अनि व्यभिचारको हृदय आउँदछ। अनि त्यसपछि उनले यहुदाले भने, म तिमीसँग आउन चाहन्छु, म तिमीसँग आउन चाहन्छु भन्दै गर्दाखेरि यहाँनिर तामारले भन्छन्, ठिक छ, मसँग आउन चाहनुहुन्छ भने तपाईँले मलाई पाठो दिनुपर्छ है। तिनले भने, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? अनि यहुदाले भन्छन्, म बगालबाट तिमीलाई एउटा पाठो दिनेछु। तर त्यो समयमा यहुदासँग पाठो हुँदैन, बिना पाठै उनी हिँडिरहेका हुन्छन्। तर तामारले अझै राखेको कुरा चाहिँ के भन्दाखेरि, ठिक छ, तपाईँले पाठो दिनुहुन्छ, त्यो कुरामा म मन्जुर गर्छु, तर पाठो तपाईँसँग अहिले छैन नि त। त्यो पाठो नहुँदासम्म तपाईँले त मलाई केही कुरा त चिनो त राखिराख्नुपर्छ, केही कुरा त छोडिराख्नुपर्छ, ताकि तपाईँले भोलि पाठो पठाउन सक्नुहुनेछ। अनि त्यो भन्दै गर्दाखेरि यहुदा चाहिँ एकदमै यहाँ भन्छन्, यहुदाले 18 पदमा भने, म के बन्दगी राखौँ, म चाहिँ के राखेको तिमी चाहन्छौ, जे राख्न पनि म तयार छु। अनि यहाँ यो तामारले भनिन्, तपाईँको छाप, त्यसको डोरी र तपाईँको हातमा भएको यो लट्ठी राखे हुन्छ है। यहुदासँग भएको यही नै कुरा थियो। अनि त्यही कुरा चाहिँ तामारले माग राखिन्, तपाईँको छाप, त्यसको डोरी र तपाईँसँग भएको लट्ठी, यो चाहिँ राखे हुन्छ। अनि यहुदालाई चाहिँ हतार थियो, अनि यहुदा चाहिँ पुरै जे पनि त्यो बेलामा दिन तयार थिए। अनि उनले भने, ल ठिक छ, यो तिमी चाहिँ लिइराख, म दिन तयार छु, हुन्छ म यो दिनेछु तिमीलाई। अनि त्यो सम्झौता भएपछि त्यहाँनिर व्यभिचार भयो। अनि त्यसपछि तामार आफ्नै बुहारी आफ्नै ससुराबाट गर्भवती भएको कुरा हामी 18 पदमा पाउँछौँ। यहाँ हेर्दै गर्दाखेरि प्रियहरू हामी देख्छौँ नि होइन, यहाँ देख्छौँ नि हामीले व्यभिचारले, पापले कसरी मान्छेहरूलाई चाहिँ पुरा पक्रन्छ, पापले चाहिँ कसरी मान्छेहरूलाई चाहिँ बन्धनमा राख्छ है। परमेश्वरको वचनले व्यभिचार नगर्नु भनिकन कडासँग भनेको छ। यहुदालाई राम्रोसँग व्यवस्थाको कुरा थाहा थियो। 10 आज्ञामा परमेश्वरले भन्नुभयो, तैँले व्यभिचार नगर्नु भनिकन, तैँले व्यभिचार नगर्नु भनिकन। व्यभिचार गर्नेलाई चाहिँ ढुङ्गा लिएर हानेर मारिँदथ्यो। अनि यहाँ व्यभिचारको हृदय जब त्यहाँनिर यहुदामा आयो, अनि यहुदामा आइसकेपछि त्यो व्यभिचारको हृदय यति बेसी गरिकन यस्तो गरिकन कडा भयो, एकदमै तगडा भयो नि, एकदमै त्यो चाहिँ त्यो व्यभिचारको हृदय चाहिँ यस्तो गरिकन ओर्ल्यो कि यहाँनिर उनले यहुदाले भने, म पाठो पठाउँछु, म तिम्रो लागि पाठो पठाउँछु, पाठोमा म तिमीलाई तिमीसँगको सम्बन्धमा तिमीसँग म शारीरिक सम्बन्ध राख्न चाहन्छु, त्यसको मूल्य चाहिँ म पाठोको मूल्य चुकाउनेछु भनिकन यहुदाले भने। तर यहुदासँग त्यो बेलामा पाठो थिएन। अनि त्यसपछि होइन, तर तपाईँले केही कुरा मसँग अहिले बन्दकी राख्नुपर्छ, किनभने पाठो तपाईँसँग छैन भन्दै गर्दाखेरि यहुदाले भन्छन्, म जे पनि दिन तयार छु, म चाहिँ के राखौँ, मसँग भएको के कुरा माग्छौ, यो त्यो, म जे पनि राख्न तयार छु, जे पनि राख्न तयार छु। अनि त्यहाँनिर उनले आफूसँग भएको छाप, त्यसको डोरी र यहुदाको हातमा भएको लट्ठी चाहिँ उनले राखे। प्रियहरू, जब व्यभिचारको आत्माले, पापको आत्माले, पापको बन्धनले हामीलाई पक्रन्छ नि, हामीसँग त्यस्तो सम्झौताहरू लिएर आउँछ अनि हामी जे पनि जस्तो सुकै सम्झौता गर्न पनि तयार हुन्छौँ। डरलाग्दो कुरा हो पाप चाहिँ, धेरै पीडादायक कुरा हो। पापले चाहिँ हामीलाई पक्रन्छ प्रियहरू, पापले चाहिँ हामीलाई बन्धनमा राख्छ। अनि हामी यस्तो मोडमा पुग्छौँ, हामी जे पनि कुरा जस्तो सुकै सम्झौता गर्न पनि हामी तयार हुन्छौँ। यो व्यभिचार गर्नु हुँदैन भनिकन यहुदाले त्यो वेश्यालाई देख्दै गर्दाखेरि उनले चाहिँ व्यभिचार गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन भनिकन परमेश्वरको वचनले भनेको छ भनिकन भनेको भए सकिन्थ्यो। उनी अगाडि बढेको भए सबै कुरा सकिहाल्थ्यो। दाउदले पनि बेत्सेबासँग व्यभिचार गर्दै गर्दाखेरि सबै मूल्य चुकाउन उनी तयार भए, सबै मूल्य चुकाउन तयार भए। किन भन्दा शैतानले खोजेको त्यही हो। शैतानले चाहिँ हामीलाई पापमा ल्याउँदै गर्दाखेरि हामीसँग भएका सबै कुराको सम्झौता गरेर हामी अपवित्रतामा लम्पट हौँ भनिकन शत्रुले चाहँदछ। यस कारणले गर्दाखेरि जब कदम बढ्छ नि, पापमा जब हामी कदम बढाउँछौँ नि, त्यसले हामीलाई चाहिँ एकदमै विभिन्न कुरासँग सम्झौता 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 गराउँदै लैजान्छ। त्यो चाहिँ यस्तो खालको पाप चाहिँ यस्तो खालको डरलाग्दो कुरा हो नि। त्यो माछालाई चाहिँ बल्छीमा राखेर माछालाई मार्छ, मार्दै गर्दा अनि बल्छीमा त्यसको खानेकुरा राखिदिएर माछालाई पक्रेको जस्तै हो है। त्यहाँनिर सानो कुरा देखाएर उसले चाहिँ खिच्छ खिच्छ खिच्छ, यहाँसम्म कि ज्यानसम्म पनि ल्याइदिन्छ। बल्छीमा चाहिँ माछा पर्छ, अड्किन्छ। अनि पापले हाम्रो जीवनमा गर्ने त्यही नै हो। पापले चाहिँ देखाउँछ, व्यभिचार देखाउँछ, लोभ लालच देखाउँछ, विभिन्न किसिमका अभिलाषा देखाउँछ, आँखाको अभिलाषा, शरीरको अभिलाषा देखाउँछ, अनि जीवनको सिकीहरू देखाउँछ। अनि त्यो कुरा चाहिँ हामीले पक्रिनु पर्ने, त्यो चाहिँ पाउनु पर्ने, त्यो चाहिँ खानुपर्ने कुरा रहेछ जस्तो लाग्छ। अनि हामी अघि बढ्छौँ, सबै कुरा गुमाउन, सबै कुरासँग सम्झौता गर्न हामी तयार हुन्छौँ। अनि त्यहाँ जाँदै गर्दाखेरि हामी बन्धनमा पर्छौँ। पापले हामीलाई बन्धनमा पार्नु बाहेक अर्को केही पनि उद्देश्य छैन। तर जब हामी त्यो देख्दै गर्दाखेरि हामी अघि बढेनौँ भने, त्यो कुरामा चाहिँ परमेश्वरको वचनबाट हामी विजय भयौँ भने, परमेश्वरको वचनमा हामी उभियौँ भने, त्यहाँसम्म पुग्नै पर्दैन, हामीलाई सम्झौता गर्नै पर्दैन। जब यहुदाले यो कुरा देख्दै थिए नि, त्यहाँनिर जोसुकै वेश्या हुँदै गर्दाखेरि पनि वेश्याबाट पर रहनु पर्थ्यो इसरायलीहरूलाई। वेश्यालाई त ढुङ्गाले हानेर मारिन्थ्यो, व्यभिचारमा पक्राउ पर्नेहरूलाई त ढुङ्गाले हानेर मारिन्थ्यो। अनि ढुङ्गाले हानेर मारिनु पर्ने परमेश्वरको वचनले अनुमति नदिएको कुरामा यहाँ यहुदा बढे, यहुदाको कदम बढ्यो। अनि अगाडि बढ्दै जाँदाखेरि तपाईँ के राख्नुहुन्छ? जे पनि राख्न तयार छु, मलाई जे पनि बन्दगीमा मसँग भएको कुरा के राखौँ, यो राखौँ, त्यो राखौँ भनिकन उनले भने। पापमा जब हामी फस्छौँ, पापमा जब हामी अघि बढ्छौँ, पापमा जब हामी आकर्षित हुन्छौँ नि, त्यसले हामीलाई कैद बनाउँछ। जे पनि कुरा गुमाउन हामी तयार हुन्छौँ, जे पनि कुरा चाहिँ हामी धितो राख्न, जे पनि कुरा चाहिँ हामीले त्यहाँनिर बन्दगी राख्न तयार हुन्छौँ। अनि अन्तिममा चाहिँ हाम्रै स्वतन्त्रताको जीवनलाई चाहिँ हामी बन्दगी बनाउँछौँ। प्रियहरू, पाप चाहिँ मैले सधैँ भन्ने गरेको छु, अनुभव गरेको छु, चाखेको छु पापलाई। यो चाहिँ पिरो छ, यो चाहिँ तितो छ, यो चाहिँ पीडादायक छ। यस कारणले गर्दा सबैभन्दा असल कुरा चाहिँ के भन्दाखेरि पापतर्फ हाम्रो नजर नउठाउनु, पापतर्फ हाम्रो कदम नबढाउनु नै सबैभन्दा महत्त्वको कुरा हो, सबैभन्दा महत्त्वको कुरा हो। हालेलुया। आज हामी नि पाप गर्दै गर्दाखेरि हामीले के के कुराहरू चाहिँ हामी बन्दकी राखिसकेका छौँ, हाम्रो सम्बन्धलाई हामीले बिगारिसकेका छौँ, हाम्रो परिवारका सम्बन्धहरूलाई हामी बिगारिसकेका छौँ, हाम्रो जीवनका उत्तम कुराहरूलाई हामीले बिगारिसकेका छौँ, बन्दकी राखिसकेका छौँ, कैदमा पठाइसकेका छौँ, पापसँग सम्झौता गर्नलाई हामीले ती कुरा दिइसकेका छौँ। राम्रोसँग हामी हेऱ्यौँ भने जुन ठाउँमा हामी अड्किरहेका छौँ नि, जुन पापमा हामी फसिरहेका छौँ नि, त्यसको सुरुवातीलाई हामीले केलाउँदै गयो भने, निहाल्दै गयो भने, हामी सुरुवातीमा हामी जाँदै फर्केर जाने भने नि हामीले धेरै कुरा धेरै कुरा त्यससँग बन्दकी राख्दै राख्दै राख्दै, अनि आज त हामी यस्तो समयमा आइपुग्यौँ, जे पनि कुरा हामी बन्दकी राख्न हामी तयार भइसक्यौँ, जे पनि कुरासँग हामी सम्झौता गर्न हामी तयार भइसक्यौँ, त्यो खाडलसम्म, त्योसम्म हामी पुगिसक्यौँ। यहूदाले भन्छन्, म चाहिँ के राखौँ, के चाहिँ बन्दकी राखौँ? अनि जे मागे पनि तामारले त्यो बेलामा जेसुकै मागे पनि यहाँनिर यहूदा राख्न तयार थिए। किन भन्दा पापले त्यति धेरै उनलाई आकर्षित बनाइसकेको थियो। पापको त्यस्तो खालको आकर्षणको कुराहरू छ नि, पापको त्यो चाहिँ त्यस्तो खालको नि एकदमै बेजोड हुन्छ। पापले चाहिँ धेरै एकदमै एक्साइटेड बनाउँछ। अनि त्यो सबै कुरा जब हामी कदम बढाउँदै गर्दाखेरि झन् त्यो बढ्दै जान्छ। पापमा हामी अघि बढ्दै गर्दा त्यो झन् बढ्दै जान्छ। अनि हामीसँग भएका सबै कुरालाई त्यसले बन्दकी राख्ने उसको उद्देश्य हो। प्रियहरू, सबैभन्दा ठुलो कुरा, महत्त्वको कुरा, हामी फर्कनु आवश्यक छ। पापबाट हामी फर्कनु आवश्यक छ। परमेश्वरको पवित्रतामा हामी रहनु आवश्यक छ। परमेश्वरले हामीलाई कुनै पनि कुराको बन्धकी माग्नुहुन्न, तर परमेश्वरले त येशू नै हाम्रो लागि बन्धकी हुन आउनुभयो। परमेश्वरको अगापे प्रेम नै हाम्रो लागि सबै कुराको बन्धकी हो, ताकि हामी स्वतन्त्र भएर जिउन सकौँ भनिकन। परमेश्वरले हामीलाई गुमाउनको लागि हामीलाई रोज्नु भएन, पाउनको लागि हामीलाई सँग रोज्नुभयो। परमप्रभु येशू चाहिँ हाम्रो लागि मर्नुभयो ताकि हामी उहाँको लागि जिउन सकौँ भनिकन। उहाँले हाम्रो जीवनमा विभिन्न किसिमको बन्धनको माग राख्नुहुन्न, बन्धकीको माग राख्नुहुन्न। उहाँले हामीसँग केही पनि माग्नुहुन्न, तर उहाँले हामीलाई प्रशस्तसँग दिन चाहनुहुन्छ र दिनुहुन्छ। तर पापले हामीबाट खोज्छ प्रियहरू, पापले हामीबाट सबै कुराको बन्धकी माग्छ अनि हामीलाई यस्तो खालको नसामा लगेर जान्छ, यस्तो खालको नसामा हामीलाई पुऱ्याउँछ, यस्तो खालको बन्धनमा हामीलाई लैजान्छ, यस्तो खालको यस्तो खालको बलियो गरिकन त्यसले चाहिँ हामीलाई पासोमा पार्दछ, जहाँ हामी सबै कुरा गुमाएर पनि त्यो पापलाई प्राप्त गर्न खोज्छौँ। सबै कुरा गुमाउन तयार हुन्छौँ अनि त्यो पापलाई प्राप्त गर्न हामी तयार हुन्छौँ। यहाँ यहुदाको लागि नि आफ्नो छाप, ल हेर्नुहोस् त, छाप, त्यसको डोरी अनि यहुदाको हातमा भएको लट्ठी, यो चाहिँ धेरै महत्त्वको कुरा थियो यहुदाको लागि। तर त्यो कुनै पनि महत्त्वको कुरा लागेन। किन भन्दाखेरि व्यभिचारले, व्यभिचारको आत्माले, व्यभिचारको हृदयले, पापको त्यो नसाले यहुदालाई लट्ठै बनाएको छ, लट्ठै बनाएको छ। जब मानिस लट्ठै हुन्छ, नसामा हुन्छ, त्यो बन्धनमा हुन्छ, उसलाई कुनै पनि कुरा अरू सोच्न सक्दैन, अरू कुनै पनि कुरा देख्न सक्दैन। आफ्नो छाप, त्यसको डोरी अनि त्यो आफूसँग भएको लट्ठीलाई पनि उनी दिन तयार छन्, तयार छन्। पापले चाहिँ मानिसलाई अनकन्सियस बनाइदिन्छ प्रियहरू। पापले मानिसलाई नि एकदमै नसाले लट्ठाएको जस्तो, विषालु कुराले लट्ठाएको जस्तो, त्यो चाहिँ त्यस्तो खालको बनाइदिन्छ। अनि कुनै पनि यति महत्त्वको कुरालाई यहुदाले त्यहाँ गुमाउँदै गर्दाखेरि पनि उनले केही वास्ता गरेनन्, जे पनि दिन तयार भए। आज हाम्रो जीवनमा पापको नसामा जब हामी पऱ्यौँ भने हामीलाई भविष्यको वास्ता हुँदैन, अब भोलिको परमेश्वरको महिमा रोकिन्छ भन्ने कुरा पनि वास्ता हुँदैन, स्वर्गमा बस्नुहुने हाम्रा पिताको इज्जतको कुरा पनि हामीलाई सवाल हुँदैन। हामीलाई त्यो पाप प्राप्त गरे भयो, त्यो शरीरको अभिलाषा प्राप्त गरे भयो, त्यो आँखाको अभिलाषा मात्रै प्राप्त गरे भयो, हामी जे पनि दिइरहेका हुन्छौँ, चुकाइरहेका हुन्छौँ, गुमाइरहेका हुन्छौँ। परमेश्वरले भन्नुहुन्छ फर्किनुपर्छ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ ती सबै चाहिँ बेकारको नसा हो, ती सबै बेकारको बन्धन हो जसले चाहिँ हाम्रो सम्पूर्ण कुरा बन्दगीमा राख्दछ। हालेलुया। येशूमा अनि येशूको वचनमा स्वतन्त्रता छ। हालेलुया। परमप्रभु महान हुनुहुन्छ प्रियहरू। अनि यस कारणले गर्दा परमप्रभुले पवित्रतामा रहो भनिकन भन्नुभएको कुरा चाहिँ त्यो हो। पवित्रतामा रहने कुरा हाम्रो लागि धेरै पटक पीडाको जस्तो लाग्छ प्रियहरू। पीडा छैन पवित्रतामा, पापमा छ पीडा चाहिँ, तर पवित्रतामा चाहिँ प्रशस्तता छ। हालेलुया। परमेश्वरको वचनमा रहँदै गर्दाखेरि हामीलाई यसरी गुमाउनु पर्ने, सम्झौता गर्नुपर्ने, यहाँनिर हामीले बन्धकी राख्नुपर्ने केही पनि आवश्यक छैन। येशूले त हामीलाई सबै कुरा दिनलाई, सबै कुरा हामी उपभोग गरौँ भनिकन परमेश्वरले हामीलाई रोज्नु भएको छ। थाहा छैन तपाईँहरू कहाँ हुनुहुन्छ अहिले, थाहा छैन तपाईँहरू कहाँ हुनुहुन्छ अहिले। यदि तपाईँ त्यस्तै यहुदाको अवस्थामा हुनुहुन्छ भने, त्यो पाप पाउनको लागि, व्यभिचारमा लुटुपुटु गर्नको लागि यहुदाले सबै बन्दकी राख्न तयार भएको अवस्थामा तपाईँ हुनुहुन्छ, त्यो बन्दकी राख्नु लाग्नु भएको छ, राख्दै हुनुहुन्छ भने पवित्र आत्माले यस गरी भन्नुहुन्छ, खबरदार, सचेत, सावधान, त्यहाँबाट फर्किन आवश्यक छ। बन्दगी होइन तर परमेश्वरमा बढ्नु आवश्यक छ भने पवित्र आत्माले भन्नुहुन्छ। प्रियहरू, कति बन्दगी त तपाईँले राखिसक्नु भएको छ होला, तर परमेश्वरमा फर्किनु भयो भने परमप्रभुले त्यो कुरालाई पुनर्स्थापना गर्नुहुन्छ। त्यो कान्छो छोरो नि, त्यो कान्छो छोरो शरीरको अभिलाषा लिएर जब परको ठाउँमा गयो अनि त्यसले सबै कुराहरू बन्दगी मात्रै होइन, त्यसले सबै कुरा चाहिँ बर्बाद गरिसकेको थियो, बर्बाद गरिसकेको थियो। उसँग केही पनि थिएन, खाना पनि उसलाई थिएन। अनि उसलाई चाहिँ अब त्यो सबै सकेको बेलामा उसको जीवन सबै तितो भइसकेको थियो, उसका सम्पत्तिहरू सबै कुराहरू सबै नष्ट भइसकेका थिए, चौपट भइसकेका थिए। तर पनि उसले एउटा धेरै बुद्धिमानी कुरा गर्यो। ऊ चाहिँ फर्कियो, आफ्नो पिताको घरमा फर्क्यो। अनि आफ्नो पिताको घरमा फर्किँदै गर्दा सबै कुरा उसको पुनर्स्थापना भयो। जे कुरा गुमेर गयो नि, जे कुरा सबै कुरा सकेर गयो, सक्यो, तर पिताको घरमा अरू कुरा थियो उसको लागि चाहेको, औँठी थियो, असल वस्त्र थियो, भोज थियो। अनि त्यहाँनिर उसको बुवाको घरमा जाँदै गर्दाखेरि सबै कुरा बाँकी नै थियो, अरू कुरा चाहिँ उसको लागि तयार भयो, उसको लागि छुट्याइयो। अनि आज परमेश्वरले हाम्रो जीवनमा गुमाइसकेको कुरा, हामीले त्यो बन्दगी राखिसकेको कुरा, बर्बाद गरिसकेको कुराको बिचमा पनि यदि परमेश्वरको हामी फर्केर आउँछौँ भने परमेश्वरले हामीलाई अरू कुराहरू दिनुहुन्छ। हालेलुया। अरू कुराले हामीलाई, हाम्रो लागि उहाँले औँठी तयार गर्नुभएको छ, उहाँले हाम्रो लागि धार्मिकताको वस्त्र तयार गर्नुभएको छ, उहाँले हाम्रो लागि उत्तम कुराहरू भोज तयार गर्नुभएको छ। प्रियहरू, परमेश्वरमा हामी फर्किन्छौँ भने, परमेश्वर येशूमा हामी फर्किन्छौँ भने परमेश्वरले हाम्रो लागि अरू थप कुराहरू राख्नुभएको छ। भलै हाम्रो कुराहरू चाहिँ हामीले चौपट बनाइसकेको भए पनि, हाम्रो जीवनलाई तितो बनाइसकेको भए पनि, हाम्रो सबै कुराहरूलाई बर्बाद गरिसकेको भए पनि येशूमा फर्क्यौँ भने परमप्रभुले अर्को कुरा हाम्रो लागि छुट्याउनुहुन्छ। हालेलुया, हालेलुया। तर बुद्धिमानी कुरा चाहिँ यो हो कि हामी त्यो दृष्टान्तमा प्रभु येशूले भन्नुभएको जस्तो कान्छो छोरो त्यो फर्केर आयो नि पिता कहाँ, उसको चेत खुल्यो नि, त्यसै कारण हाम्रो चेत खुल्न र परमेश्वरमा फर्किन आवश्यक छ। तपाईँको सबै बर्बाद भएको कुरालाई हेरेर अफसोस गर्ने कुरा होइन, परमेश्वरमा फर्किने कुरा हो। परमप्रभुमा फर्क्यौँ भने हामीलाई परमेश्वरले बढ्ता गरिकन दिनुहुन्छ, बढ्ता गरिकन दिनुहुन्छ। तर हामी फर्किँदैनौँ, त्यही हुन्छौँ भने त हामी अझ बर्बादीमा, अझ बर्बादीमा, अझ बर्बादीमा हामी जानेछौँ। हालेलुया। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई पवित्रतामा जिउनलाई सहायता गर्नुहुन्छ। तपाईँको बल अनि शक्तिले निस्कन नसक्ने खाडलमा, बन्धनमा, साङ्लामा बाँधिनु भएको छ होला, तर यो बेलामा पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले जब सहायता गर्नुहुन्छ, त्यो सहायतालाई कसैले पनि रोक्न सक्दैन। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। फर्कौँ हामी परमेश्वर कहाँ, उहाँसँग अझ उत्तम कुरा छ, अझ थप कुरा छ। हामीले अब मेरो लागि केही पनि छैन भन्दै गर्दाखेरि परमेश्वरको लागि सबै कुरा छ। अनि उहाँमा फर्किनको लागि आज परमेश्वरले तपाईँ र मलाई यो वचन दिनुभएको छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ, हामी तपाईँलाई महिमा दिन्छौँ। परमेश्वर, पापले हाम्रो जीवनमा ल्याउने बर्बादीबाट प्रभु हामीलाई बचाउनुहोस्। म प्रार्थना गर्छु जतिजना आफ्नो जीवनलाई, आफ्नो सम्पूर्ण कुरालाई पापको प्राप्तिको लागि बन्दकी राखिसक्नु भएको छ, त्यो बन्धनमा हुनुहुन्छ, ती सबैको जीवनमा आज येशूको नाउँमा पवित्र आत्माको छुवाई र छुटकाराको शक्तिमा म स्वतन्त्रता बोल्दछु। येशूको नाउँमा म स्वतन्त्रता बोल्दछु। स्वतन्त्र गर्नुहोस्, फर्काउनुहोस्। यो वचन सुन्दै गर्दा, यो प्रार्थना सुन्दै गर्दाखेरि तपाईँ छुनुहोस् अनि फर्केर सबै गुमेका कुराभन्दा अझ बढ्ता कुरामा फर्केर तपाईँको महिमा गर्ने छोरा छोरी बनाउनुहोस्। धन्यवाद छ छुटकाराको लागि, धन्यवाद छ कृपाको लागि, धन्यवाद छ तपाईँको अगापे प्रेमको लागि। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मलाई पवित्रतामा रहेर प्रशस्ततामा जिउनको लागि सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आशिष गर्नुभएको होस्। आमेन। आशिष गर्नुभएको होस्। आमेन।